हेलो साथी हो, गुड मर्निङ, नमस्कार। म आज चाहिँ कालिम्पोङबाट यो नोकडाँडा जाँदैछु। यो लोले गाउँ आइपुग्यो र भर्खर जाँदैछु। अन्त अलिक एलआइसीको लागि नै काम गर्नु जाँदैछु। त्यहाँ मान्छे डेथ भइरहेको थियो, मेरो आफ्नो कस्टमर, र त्यहाँ जाँदै गरेको दिलमाया राईको घरमा, मदन ठकुरीको घरमा जाँदैछु। अहिले म लोले माथि भन्ज्याङपट्टि आइपुगेँ, भर्खर जाँदै गरेको। हेर्नुहोस् है साथी हो, बाटो पनि दामी छ, जग्गा पनि राम्रो छ। म तपाईँहरूलाई देखाउँदै जाँदैछु, हेर्नुहोस् है। हेर्नु मात्र होइन, लाइक पनि गरिदिँदै जानुहोस् है। अहिले हेर्नुहोस्, म भर्खरै लोले गाउँको शिर आइपुगेँ। यहाँ त यति दामी नीलकमल फुल फुलिरहेको छ। हेर्नुहोस् है साथी, नीलकमल फुल एकदमै फुलिरहेको छ। म त गाडी चलाउँदै खिचिरहेको छु, त्यसले गर्दा त्यति राम्रो फुल खिचिएन। यो लोले गाउँ चाहिँ एउटा ठुलै एरिया हो, त्यसले गर्दा म यहाँ आइपुगेँ। भर्खर लोले गाउँको टपमा आइपुगेँ। यो एउटा पञ्चायत इलाका हो, एकदमै ठुलो एरिया हो र भर्खर म आइपुगेँ। यही बाटो जाँदैछ है साथी हो, नोकडाँडा भन्ने चाहिँ जग्गा। नोकडाँडा, गिपडाब्लिङ, तपाईँको कफेर, लोले कफेर भन्छ मान्छेहरूले, यही बाटो जाँदैछ। हेर्दै जानु साथी हो। फुलहरू पनि मजा मजाले फुलिरहेको छ। यहाँ मान्छेहरूले मजाले काम गरिरहनु भएको छ। कसै भाइ घाँस काटिरहनु भएको छ। यो माथिको डाँडा हुँदै हुँदै जाँदैछु। यो पारी हेर्नुहोस्, समथारपट्टि देखिँदैछ। यहाँको स्थिति यस्तै छ साथी हो। यहाँबाट एउटा यहाँ छेउबाट ओह्रालो कम्जेर जाने बाटो छ र उँधो लोले कम्जेर पनि जानु सकिन्छ। त्यो बाटो तपाईँलाई म देखाउँदैछु। यहाँबाट उँधो लोले कम्जेर पनि जानु सकिन्छ, खप्पाडेपट्टि जानु सकिन्छ यो बाटो। तर हामी यो बाटो जाइँदैछ अहिले उकालो। अब लोले गाउँको टप आइपुग्यौँ म। अब लोले गाउँलाई चाहिँ बिदा हुँदैछ। यति टाढो हो लोले गाउँ, अब ठुलो एरिया भनिहालेँ मैले। र अब हामी टपमा आइपुगिसकेको छौँ। लोले गाउँलाई हामी बिदा दिन दिन आँटिसकेको छौँ। अब हेर्नुहोस् है साथी, अब यो एउटा ठुलो जङ्गल छ। यो जङ्गल क्रस गरिसकेर मात्रै घर गाउँ पनि छैन यो पारी त। यो पारीको घर गाउँ सकेर यो जङ्गल घर गाउँ अब तिन चारवटा घर छ, त्यहाँदेखिको उता जङ्गल छ। यो जङ्गल छोडेर मात्रै उता हामी गिपडाब्लिङ पुग्छ। यो पारी देखिँदैछ एउटा कफेर गाउँ, कफेर हुन्छ साथी हो। बुधबारे फाटक आइपुगे। अब यता जाँदैछ कफेर, यता जाँदैछ लाभा भएर। यो चाहिँ एउटा बुधबारे कफेर आइपुगे साथी हो। हेर्नुहोस्, यो बाटो कफेर जाँदैछ। हामी हाइवे, ठुलो हाइवे आयो र यता जाँदैछ लाभापट्टि, म यता जाँदैछु गिपडाब्लिङपट्टि। यति बिना धुपी गाडी मात्रै छ यो त। बाटो यता चाहिँ अलिक रफ रफ छ साथी हो, किन म सर्टकट गएको नोकडाँडा चाहिँ यो बाटो अझै छिटो भनेर चाहिँ जाँदैछु। माथिको बाटो चाहिँ गोलाइ बेसी घुम्नु छ र माथिबाट ओह्रालो झर्नु छ। त्योभन्दा चाहिँ यो बाटो चाहिँ धेरै सर्टकटले गर्दाखेरि म यो बाटो जाँदैछु। यो बाटो चाहिँ गिफ्ट डाब्लिङ बजार भएर जाँदैछ, बस्तीको बजार, रमाइलो बजार छ। तर धेरै कस्टमरहरू छ मेरो त्यहाँ एलआइसी गर्नेहरू। अन्त पहिले पहिले गएर दुःख गरेर अहिले भट्टाभट गइँदैछ। हेर्नु साथी हो, क्या दामी धुपीको यहाँ यति बिना धुपी गाडी हो, सोचेर सोच्नु सक्दैन। यो एरियै चिसो जग्गाले गर्दा धुपी गाडी चाहिँ यति बिना छ। हेर्नुहोस् है धुपीको सिनहरू हेर्नुहोस् है साथी हो, धुपीमा क्या दामी रुखमा जरा उयो सिनेरी लडा आइरहेको छ धुपीमा। बुधबारे फाटकबाट लगभग हामी फाटकबाट बुधबारे पुग्नु भटाभट जानु भने मलाई 15 मिनट लाग्थ्यो। त्यसले गर्दाखेरि आज बाटो पनि अलिक अप्ठ्यारोले गर्दाखेरि बिस्तारै बिस्तारै जाँदाखेरि 20 मिनट जस्तो लाग्ने छ, फेरि फोटो खिच्दै जाँदाखेरि नि। हेर्नुहोस् है चाहिँ बुधबारे फाटकको मुख आइपुग्यौँ। आउँदाखेरि यहाँ ठुलो टावर छ, अन्त यो मुखमा चाहिँ आइपुग्यौँ है हामी। बजार यहाँबाट अझै 10 मिनट जस्तो लाग्छ। हामी ओह्रै आएको छौँ। अब यहाँदेखिको धेर लाग्दैन, अलिकति लाग्छ। बजार पनि म देखाउँदै जान्छु। साथी भर्खरै बुधबारे हस्पिटल एरिया आइपुग्यौँ। यो चाहिँ यहाँको बुधबारेको हस्पिटल हो, गभर्मेन्ट हस्पिटल चाहिँ सुरु भयो है साथी हो। यो बुधबारे बजार आइपुग्ने यहीँ छ बुधबारे बजार। यो बाटो बाटो छ, यहाँ तदेखि उँधो मात्रै बजार लाग्छ। म चाहिँ सिधै जाँदैछु अहिले नोकडाँडा नै। यो चाहिँ बुधबारे सानो बजार। यो चाहिँ बुधबारे स्ट्यान्ड हो। यो जग्गा चाहिँ यति सानो स्ट्यान्डमै यिनै गाडी राख्छ, घुमाउँछ। यहाँबाट उँधो चाहिँ बजार। यो पारिपट्टि पोचक देख्दैछ, पोचक भन्छ त्यो जग्गालाई। बाटो चाहिँ यति अप्ठ्यारो छ यो बाटो। अब चाहिँ लाग्यौँ हामी खोलापट्टि, बुधबारे खोला। हेर्नुहोस् है पारी पोचक भन्ने जग्गा यही हो। तर बाटो चाहिँ साह्रै अप्ठ्यारोले गर्दाखेरि आम्मा हो, भरे चाहिँ फर्किँदाखेरि चाहिँ अलिक साह्रो पर्छ होला। आम्मा हो, बाटो त बहुत खराब नै रहेछ। पहिले अलिक चाहिँ राम्रो थियो, अहिले त एकदमै बिग्रिसकेको रहेछ बाटो। र एउटा बुधबारे खोलाको ब्रिज आइपुग्यो। यो भर्खर धेर भएको छैन, 2 साल जस्तो भयो यो ब्रिज चाहिँ। रङचुना हुँदै रहेछ साथी हो, भर्खर नयाँ ब्रिज। पहिले चाहिँ यहाँ थिएन, यो तल उँधोबाट आउँथ्यो सडक, अहिले चाहिँ यो यता बनाएर सजिलो गर्दैछ। यो चाहिँ एउटा बुधबारे सकेर चाहिँ माथि खोलाको माथि मन्दिर छ, त्यहाँ हो भर्खर उत्रिसक्यौँ। यहाँ रहेछ एउटा गुम्बा।
यसलाई चाहिँ माने भन्छ। मेरो जिउ दुखेर त्यस्तै भइरहेको छ। यो चाहिँ यस्तो घुमाउने। यो चाहिँ एउटा गाउँ छ कफेरको मुनि डब्लिङपट्टि, डब्लिङको पुछार। यो छ पेमलिङ, एकदम निमङको पुछार पेमलिङ यता देखिन्छ। यो बुधबारे गिप डब्लिङपट्टि हामी पोचकपट्टि आइपुगेको छौँ। यहाँबाट चाहिँ सिनेरी चाहिँ त्यता पनि देखिन्छ राम्रो टाइपले, पत्थर झोडा यताबाट देखिन्छ, माङजिङ देखिन्छ। यहाँबाट यसलाई चाहिँ भन्छ यो सेल्फी डाँडा भन्छ। हेर्नुहोस् है, पोचकको सेल्फी डाँडा। लगभग कालिम्पोङदेखि हामी यो नोक डाँडा आउनु छ भने 3 घन्टाको बाटो हो। त्यसै कारणले गर्दाखेरि यो पारी देखिँदै गरेको साथी हो माङजिङ, माङजिङको टप टप डाँडा हो, पुरै त देखिएको छैन। अब हामी म चाहिँ बुधबारे जाँदै नोक डाँडा जाँदै भर्खरै आइपुग्यो नोक डाँडा पनि साथी हो। यहाँ एकदम बस्नुको लागि सुविधा छ, होमस्टेहरू पनि छ हो। नोक डाँडामा चाहिँ सबैभन्दा कफेर हेरी एकदमै उचाइ जग्गा हो। यहाँबाट चाहिँ सारा संसार देखिन्छ, एकदमै राम्रो भ्यूहरू देखिन्छ। र अब यहाँदेखिको त बजार आउनु धेर पनि छैन, अब अलिकति छ, यहीँ पर छ। त्यसको लागि यो एउटा डाँडामा जस्ट म उभिएर हजुरहरूलाई यो डाँडामा आएर एकदमै देखाउनुको लागि नि भर्खर यो नयाँ होमस्टे खोलेको छ यो चाहिँ भर्खरै। अब यहाँदेखिको उता त कति छ, यसको यो डिल मुनि पनि छ, यता उँभो पनि छ। बेसी जस्तो यहाँ चाहिँ होमस्टे छ। र यहाँको मान्छेले पहिलेदेखि नै गरी खाएको बाटो एउटा अलैँची र यो तपाईँको चियापत्तीमा जोर गर्नुहुन्छ, कमाइ उहाँहरूको यसमै छ। र भर्खरै होमस्टे सुरु भएर टुरिस्टहरू घुम्नु आउँदाखेरि हामी नै प्रायः जस्तो आएर रमाइलो गरिदिँदा यहाँ अर्कै माहौल भइसकेको छ साथी हो। हेर्नुहोस् है, आउनुहोस् है तपाईँहरू पनि घुम्दै, यति रमाइलो जग्गा छ। हुन्छ, हेर्नुहोस् है साथी हो, यो बाटो पनि एउटा उँभोबाट आएको पनि छ। यो चाहिँ लाभा बुधबारेपट्टि गुम्बा डाँडापट्टिबाट आउँछ यो बाटो, तर यो बाटो पनि छ। र अब नोक डाँडा हामी आइपुग्यौँ भर्खरै। यहाँ मुखमा निस्किनेलाई चाहिँ यति साह्रो अप्ठ्यारो बाटो रहेछ। भर्खर हामी नोक डाँडा चाहिँ आइपुग्यो। यसलाई भन्छ नोक डाँडा, तर बाटो चाहिँ बहुत अप्ठ्यारो निस्किने जग्गामा। अब नोक डाँडा बजार आइपुग्यौँ भर्खरै, स्टार्ट पनि भयो। यसलाई भन्छ नोक डाँडा बजार। ए मेरो यहाँ एलआइसीको मजा मजाको कस्टमरहरू छ। फिल म यहाँ बेसी गर्थेँ पहिलेदेखि नै। हेर्नुहोस् है साथी, एकछिन गाडी राख्छु, त्यहाँबाट यहाँ तल मरौ घरमा जान्छु। भर्खरै नोक डाँडा झिल आइपुग्यो। हेर्नुहोस् है, दिदीहरूलाई नोक डाँडाबाट चढाएर लिएर आएको। यहाँ गेट खोलिदिनु हुँदैछ दिदीहरूले। हेर्नुहोस् है, ए नोक डाँडाको झिलहरू यस्तो छ है यहाँ साथी। यहाँ ए नोक डाँडाको झिलको स्थान आइपुग्यौँ। यस्तो छ नोक डाँडा झिलहरू साथी हो। यहाँबाट अलिकति पर छ मरौ घर, ठुलो झिल छ यहाँ। यो त अलिकति सभावत मात्रै, यहाँबाट यस्तो गोलाइ घुमेको यस्तो छ हो यता। हेर्नुहोस् है, यति ठुलो छ यहाँ झिल चाहिँ नोक डाँडाको। म चाहिँ मरौको स्प्राइट बोकेर जाँदैछु।
भर्खर दिदीहरूलाई सघाएको। ठुलो झिल है यो चाहिँ नोक डाँडाको, घुम्नु आउनुहोस्, राम्रो छ। यहाँ बोटहरू पनि छ, बोट चाहिँ यसमा राख्नु भएको छ। ल मान्छेहरू बसाउने पनि रहेछ, बस्ने। हेर्नुहोस् है। अब यहाँबाट पारी लाग्यौँ हामी, यहीँ मासतिर छ मडौ घर। जाँदै गरेको यहाँ देखिँदैछ मडौ घर पनि। थाकेर चाहिँ हत्तु भइयो। अब चाहिँ यहाँबाट चाहिँ हिँडेर जाँदैछु म चाहिँ।